यता आउँदो गयो भने चाहिँ क्यामगेट जान्छ। यो चाहिँ आज कस्तो खुल्ला छ क्या, तर तिहार लागेको छ नि त जतासुकै त्यो तरिकाले लगाएर है तिहार पुरै खुल्ला छ, बाटोहरू पनि धेरै खुल्ला छ क्या। हेर्नु त पुरै खुल्ला। नभए योतिर यस्तो भिड हुन्थ्यो नि यो बाटोतिर, आज त पुरा खुल्लै खुल्ला छ क्या। पुरै युद्ध चोक हर्क साम्पाङको घर छेउछेउतिर है यो चाहिँ। हर्क साम्पाङलाई हेरौँ भनेको कहिले देखिनँ यार, यो बाटो कतिचोटि हिँड्छु नि त म, कहिले देखिनँ हर्क साम्पाङ। तर हुन्न नि त, जहिले काममै मात्रै हुन्छ। हर्क साम्पाङ यतिखेर गइसक्यो होला सायद, कहाँनिर फुलबारी गोड्दैछ कि कता बेल्चा हान्दैछ कि। हर्क साम्पाङ चाहिँ जस हाम्रो नेपालमा नि हर्क साम्पाङ जस्तो मान्छे चाहिँ जन्मेको रहेछ यार। तारिफ पनि कति गर्नु हो, त्यस्तो तारिफ गरेर ठाउँै छैन। यो चाहिँ अब बगैँचा लाने बाटोहरू जाँदैछ। ओ के हो भन्दै लगायो त मान्छेले बाहिर। बाटोहरू पनि यो चाहिँ पुरा बाटो पहिला भत्किएको थियो, अनि यो बाटोहरू टालेको बाटोहरू चाहिँ टालटुले बाटोहरू राम्रो नहुँदो रहेछ क्या, यो पनि बाटो देखिहाल्दो रहेछ। धरानमा पनि अलिकति यो बाटोकै समस्या हो अलिकति, अब ठाउँमा राम्रो छैन, ठाउँ ठाउँ राम्रो छ, त्यही त हो जतै पनि हाम्रो नेपालमा होइन। केटीहरूले बबाल बबाल कुदाउँछ हौ गाडी चाहिँ यहाँनिर हेर, धेरै डरै लाग्ने गरी। त्यो चाहिँ धरानको डनु यहाँ हेर जाँदैछ, एकदमै पैसा माग्नु आउँछ, पैसा माग्नु आउँदाखेरि दिएन भने पुरा फर्काउँछ क्या। ओ यहाँ चाहिँ पोखरी रहेछ है फेरि। पुरै अब यतै जाने रहेछ नि त यार गाडी त। यो माया हो। यो चाहिँ आचार्य लाइन।
लागेछ है, पुरै खुल्ला क्या बाँदुके यहाँ हेर्नु यस्तोतिर त पुरै कस्तो भिड हुने ठाउँ हुँदैन यहाँ हुँदैन, पुरै सुनसान खुल्ला छ क्या। ल यो शान्ति बर्मीले चाहिँ होम्स फेरि आयो है। तिहार लागेछ र आज त यतिको मान्छे छ, भोलिदेखि त मान्छे नै नहुने रहेछ यार यो रोडतिर त है। कन्सर्ट हुन आँट्यो क्या हो। ल अब आजको भिडियो चाहिँ धेरै नै भइसक्यो है। अब अर्को भिडियोलाई यहीँनिर टुङ्ग्याउनुपर्छ होला। म माथि पुगिन्जेल त एउटा राख्नु पऱ्यो भिडियो। यस्तो छ अरे तेरो मेडिकल यहीँनिर।